नमस्कार। कक्षा 11 को नेपाली विषयसँग सम्बन्धित शिक्षण सिकाइ क्रियाकलापमा तपाईलाई स्वागत छ। आज हामी कक्षा 11 को नेपाली विषयको पाठ्य पुस्तक अन्तर्गत पाठ 7 पर्यापर्यटनका सम्भावना र आयाम शीर्षकको निबन्धमा आधारित भएर विभिन्न क्रियाकलापहरू गर्छौँ। क्रियाकलापहरू सुरु गर्नुभन्दा अगाडि पठन पाठनका क्रममा, छलफलका क्रममा महत्त्वपूर्ण बुँदाहरू टिपोट गर्नका लागि र आफूलाई आवश्यक पर्ने सूचनाहरू लेख्नका लागि पनि आवश्यक शैक्षिक सामग्रीहरू सँगै लिएर बस्नुहोस् है। आजका क्रियाकलाप सुरु गर्नुभन्दा अगाडि यसभन्दा अघिल्लो कक्षामा छलफल भएका विषयवस्तुलाई सम्झिने प्रयास गर्नुहोस् त। सम्झिनुभयो? अघिल्लो दिनका क्रियाकलाप सम्झिसकेपछि मात्र आजका क्रियाकलापहरूलाई सहज रूपमा बुझ्न र अगाडि बढाउन सजिलो हुन्छ। त्यस अर्थमा तपाईले सम्झिसक्नु भएको छ। म पनि एकचोटि स्मरण गराउँछु है। अघिल्लो कक्षामा यसै पाठसित सम्बन्धित भएर निबन्धको मूल भाव के हो, मूल भाव कसरी लेख्ने भन्ने बारेमा छलफल गरेका थियौँ। सम्झिनुभयो नि? पर्यापर्यटन, पर्यटन भ्रमणसित सम्बन्धित, पर्या जोडिएकाले खास गरी वातावरणसित सम्बन्धित होइन त, वातावरणसित सम्बन्धित पर्यटनलाई पर्यापर्यटन भनिएको थियो र पाठमा यसैसित सम्बन्धित पारिस्थितिक प्रणाली अथवा इकोसिस्टमका बारेमा छलफल भएको थियो। अब भने सम्झिनुभयो है। अनि छलफलकै क्रममा हामीहरूले शब्दार्थ अनि विभिन्न नयाँ लागेका शब्दहरूलाई मौलिक रूपमा वाक्यमा प्रयोग गर्ने अभ्यास पनि त गरेका थियौँ नि। अनि शब्दसितै सम्बन्धित अर्को महत्त्वपूर्ण क्रियाकलाप पनि गरेका थियौँ, सम्झिनुहोस् त। हो, सम्झिनुभयो है। त्यो क्रियाकलाप भनेको सब स्रोतका आधारमा नेपालीमा भएका शब्दहरूमध्ये अन्य भाषाबाट नेपालीमा आएका शब्दहरूका बारेमा छलफल गरेका थियौँ। अनि ती शब्दलाई के भन्ने अरे सम्झिसक्नु भएको छ। हो, ती शब्दलाई आगन्तुक शब्द, आगन्तुक शब्द पहिचान गर्ने र तिनलाई मौलिक वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गरेका थियौँ। यी क्रियाकलाप तपाईँले, यी कामहरू तपाईँले सिकिसक्नु भएको छ। र अन्तिममा पाठ्यवस्तुसँगै सम्बन्धित भएर प्रश्नोत्तरका क्रियाकलाप पनि गरेका थियौँ, होइन त? हो, स्याबास। अब आज गर्ने क्रियाकलाप के के हुन् त जान्ने उत्सुकता बढेको छ है। ठिक छ, आज गर्ने क्रियाकलापका बारेमा म सङ्केत गर्छु जसले तपाईलाई तयारी अवस्थामा बस्नका लागि पनि सहयोग गर्छ। आज पनि हामी निकै महत्त्वपूर्ण क्रियाकलाप गर्छौँ नि। मुख्य विषयवस्तुमा अर्थात् मूल पाठमा आधारित भएर व्याख्यात्मक उत्तर लेखन गर्ने क्रियाकलाप गर्छौँ। अर्थात् यसै पाठसित सम्बन्धित व्याख्यात्मक उत्तरको अभ्यास मात्र गर्दैनौँ, व्याख्यात्मक उत्तर कसरी लेख्ने त, कसरी व्याख्यात्मक उत्तर लेख्ने त भन्ने बारेमा छलफल गर्छौँ। साथसाथै अर्को महत्त्वपूर्ण क्रियाकलाप पनि रहेको छ, त्यो भनेको समीक्षात्मक उत्तर। समीक्षात्मक उत्तरसित सम्बन्धित क्रियाकलाप पछि हरेक पाठमा हरेक अभ्यासमा सधैँजसो प्रश्न दिएर उत्तर लेख्ने क्रियाकलाप त गरिरहेका थियौँ। आज भने प्रश्न तयार गर्ने क्रियाकलापका बारेमा समेत छलफल गर्छौँ र प्रश्न बनाउन सिक्नेछौँ। यी तीन क्रियाकलाप आजको कक्षाका मुख्य क्रियाकलाप हुन्। तयार हुनुहुन्छ नि? अनि शैक्षिक सामग्री पनि सँगै राखिसक्नु भएको छ है। अब भने विषयवस्तुमै प्रवेश गरौँ। पहिलो क्रियाकलाप व्याख्यात्मक उत्तर। अनि व्याख्या अथवा व्याख्यासित सम्बन्धित विश्लेषण गर्ने किसिमको अथवा भाव बढाएर लेख्ने, भाव विस्तार गर्ने अभ्यासहरू त यसभन्दा अघिल्ला पाठहरूमा पनि रहेका थिए। तपाईँले ती अभ्यास पनि गरिसक्नु भएको छ। अनि अघिल्ला कक्षाहरूमा पनि भाषासित सम्बन्धित र विभिन्न विधामा रहेका महत्त्वपूर्ण पङ्क्तिलाई बढाएर लेख्ने अभ्यास त गरिरहनु भएको छ। र पनि ती क्रियाकलाप कसरी गर्ने हो त, व्याख्या कसरी गर्ने, कहिलेकाहीँ शङ्का हुन्छ व्याख्या गर्ने अथवा समीक्षात्मक उत्तर लेख्ने, यिनमा कसरी गर्ने होला त भन्ने लागेको पनि हुनसक्छ अथवा तपाईँलाई नलागेको पनि होला। र पनि एकचोटि सम्झिने प्रयास गरौँ है, कसरी व्याख्या गर्ने। व्याख्या गर्ने ढाँचाका बारेमा छलफल गरौँ। सबभन्दा पहिला व्याख्या गर्न बस्दाखेरि तयार गर्नुपर्ने कुरा के त हो? कुनै पनि भनाइ दिइएको हुन्छ अथवा कुनै पनि अंश दिइएको हुन्छ, त्यो भनाइ, पङ्क्ति अथवा अंश कुन सन्दर्भमा आएको छ सन्दर्भ पहिचान गर्ने। लेखिहाल्नु पर्दैन, सन्दर्भ पहिचान गर्ने। सामान्यतया कथा, नाटक जस्ता विधामा कुनै पात्र विशेषले विशेष परिस्थितिमा भनेको भनाइ उद्धृत गरिएको हुन्छ। त्यस अर्थमा कसले भनेको हो, कतिखेर भनेको हो भन्ने कुरा पनि थाहा पाउनुपर्छ। तर निबन्ध, कविता जस्ता विधामा भने सरसरी विषयवस्तुको प्रस्तुति भएको हुन्छ अनि त्यसै सन्दर्भमा कुनै पनि भनाइ, महत्त्वपूर्ण भनाइ आएको हुनसक्छ, त्यसैलाई विस्तार गर्ने हो। त्यस अर्थमा कहाँनिर कसले भनेको हो त्यस कुरालाई पहिचान गर्नुपर्छ। अनि अर्को क्रियाकलाप, पात्र विशेषको भनाइ छ भने सन्दर्भसहित, पात्र विशेषको छैन, लेखकको मात्र अभिव्यक्ति हो भने त्यस अभिव्यक्तिको भाव बुझ्नका लागि त्यसको शाब्दिक अर्थ बुझ्ने प्रयास गर्नुपर्छ र त्यस अंशभन्दा ठिक अगाडि कस्तो सन्दर्भ थियो अथवा त्यसपछि कुन निष्कर्षमा पुर्याएका छन्, लेखकले कस्तो किसिमको निष्कर्षमा पुर्याएका छन् त्यस कुरालाई पनि बुझ्नु आवश्यक छ। अनि किन यसो गरेको होला त, एउटा पङ्क्तिको बारे व्याख्या गरे त पुगिहाल्छ नि जस्तो लाग्यो। हो, तपाईँलाई त्यस्तो लाग्नु स्वाभाविकै हो, त्यसरी व्याख्या गर्दा हुन्छ। तर पाठ्यवस्तुमा निर्धारण गरिएको कुनै विषयवस्तुका बारेमा व्याख्या गर्ने सन्दर्भमा सोही भाव आउने गरी, अर्थात् त्यही भाव आउने गरी व्याख्या गर्नुपर्छ। अगाडिको सन्दर्भ र पछाडिको सन्दर्भ बोध भयो भने, जान्यौँ भने त्यसै भावसित मिल्दोजुल्दो किसिमले आफ्ना अभिव्यक्ति राख्न सकिन्छ। त्यस अर्थमा अगाडि र पछाडिका कुराहरू पनि बुझ्नु आवश्यक हुन्छ। पङ्क्तिमा प्रयोग भएका शब्दको वास्तविक अर्थ, ती पङ्क्तिले के अर्थ दिन्छन् त्यस अर्थलाई बुझ्ने र सन्दर्भगत त्यहाँ कुन अर्थ बताउनका लागि आएको छ, अर्थात् त्यस अनुच्छेदमा निर्धारण गरिएको, उद्धृत गरिएको भनाइ अथवा पङ्क्ति कस्तो किसिमको अर्थ व्यक्त गर्न आएको छ। कहिलेकाहीँ शब्दले अर्थ सधैँ दिने ठाउँ, सधैँ अथवा शब्दकोशमा दिने अर्थभन्दा फरक किसिमले पनि अर्थ दिएका हुन सक्छन्। ती कुरालाई समेत बुझ्नु आवश्यक हुन्छ। अनि यी सबै कुरा त बुझ्नु पर्यो, तर लेख्ने अथवा व्याख्या गर्ने सन्दर्भमा भने दिएकै अंशलाई व्याख्या गर्नुपर्छ। दिएकै अंशलाई पुष्टि गर्नका लागि के के गर्न सकिन्छ होला त, सम्झिनुहोस् त। हो, उदाहरणहरू पनि दिन सकिन्छ। अनि त्यससित सम्बन्धित आफ्ना कुनै अनुभवहरू छन् भने ती अनुभवलाई पनि जोड्न सकिन्छ, अन्य सान्दर्भिक प्रसङ्गहरूलाई पनि त्यहाँनिर गाँस्न सकिन्छ र उद्देश्य भनेकै मूल भावलाई स्पष्ट पार्ने रहन्छ। अनि ढाँचा कस्तो हुने नि? हो, हरेक अनुच्छेद लेख्दाखेरि, अर्थात् निबन्ध लेख्दा होला, ठुलो रचना, लामो रचना लेख्ने क्रममा होस् अथवा सामान्य एउटा अनुच्छेद लेख्ने क्रममा नै किन नहोस्, आदि मध्य र अन्त, अर्थात् सुरुवात, सामान्य किसिमको परिचय, उठान जसलाई भन्न सक्छौँ, विषयवस्तुको उठान, विषयवस्तुका बारेमा अलिकति भन्ने बुझाउने प्रयास, त्यसपछि त्यसको विस्तार, त्यसलाई व्याख्या गर्ने काम र अन्तिममा गइसकेपछि निष्कर्ष, यी तीनवटा क्रिया भने मिलेकै हुनुपर्छ नि। नत्र भने त सन्दर्भ पूर्व र पर अर्थात् अगाडि र पछाडिका वाक्यसित सन्दर्भ नै नभएका वाक्य एकै ठाउँ राख्दैमा अनुच्छेद त बन्दैन, ती त वाक्यहरूको सङ्कलन मात्र बन्छ। अनुच्छेद बन्नका लागि अघिल्लो वाक्य र पछिल्लो वाक्यका बिचमा पनि सम्बन्ध हुनुपर्छ। हो, कुनै पनि उत्तर लेख्ने क्रममा अथवा कुनै अनुच्छेद लेख्ने क्रममा सुरुवात केबाट गरिन्छ त्यस कुरालाई पुष्टि गर्दै अन्तिम वाक्यले निष्कर्ष दिएको हुनुपर्छ। व्याख्या गर्ने क्रममा पनि यही ढाँचालाई अवलम्बन गर्नुपर्छ, अर्थात् विषयवस्तुको उठान गर्ने, सामान्य परिचय दिने अनि त्यसलाई विस्तार गर्ने र अन्तिममा निष्कर्षात्मक अनुच्छेद लेखेर उत्तर पूर्ण गर्न सकिन्छ, उत्तर पुरा गर्न सकिन्छ। यो त भयो सैद्धान्तिक कुरा। अनि व्यावहारिक रूपमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ त जान्ने इच्छा लाग्यो? स्याबास। यसको नमुना पनि मैले ल्याएको छु। एउटा नमुना हेरौँ है। यो नमुना पाठ्यपुस्तकको अभ्यास खण्डमै रहेको छ। यो पङ्क्ति पाठ्यपुस्तकको अभ्यास खण्डमै रहेको छ। पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिथोली दियौँ भने हाम्रै अस्तित्व सङ्कटमा पर्छ। यो महत्त्वपूर्ण भनाइ छ। पाठको निष्कर्ष पनि हो। पर्यटनको महत्त्व र आयाम शीर्षकको निबन्धको निष्कर्ष पनि हो। पृथ्वीको पारिस्थितिक प्रणाली, यो प्रणालीलाई खलबल्याउन हुँदैन, यस प्रणालीलाई जोगाइराख्नुपर्छ, संरक्षण गर्नुपर्छ र अरू प्राणीको, अरू जीवको अस्तित्व रह्यो भने हामी पनि सुरक्षित हुन्छौँ भन्ने त निष्कर्ष नै हो। त्यसैले निष्कर्षात्मक वाक्य नै यहाँनिर उद्धृत गरिएको छ। अब अगाडि सिके जस्तै गरी यसलाई व्याख्या गर्ने प्रयास गरौँ है। पहिलो अनुच्छेद के हुने अरे? स्याबास, सम्झिनुभयो है। पहिलो अनुच्छेद विषयवस्तुको उठान।
म पढेर पनि सुनाउँछु, तपाईँ पनि मनमा नै पढ्नुहोस्। पृथ्वी ब्रह्माण्डको एकमात्र जीवित ग्रह हो। अस्तित्वमा रहेका वनस्पति र प्राणीका कारण पृथ्वीलाई जीवित वा जिउँदो ग्रह मानिएको हो। यहाँका हरेक पदार्थका बीचमा अन्योन्याश्रित सम्बन्ध छ। अर्थात् पृथ्वीमा वनस्पति र जीवको उत्पत्ति, वृद्धि र विकास हुने एवं संहार हुने प्रक्रिया निरन्तर चलिरहन्छ। यस प्रक्रियाले पृथ्वीलाई सन्तुलित बनाइराखेको छ। यो विषयवस्तुको उठान भयो। पृथ्वीमा भएका वनस्पति र जीवका बीचमा घनिष्ठ सम्बन्ध छ। प्रायः वनस्पति प्राणीका लागि खाद्यवस्तुका रूपमा रहेका हुन्छन् भने प्राणी प्राणीका बीचमा पनि उत्पादक र उपभोक्ताका रूपमा पारिस्थितिक प्रणाली सिर्जना भएको हुन्छ। झारपातमा आश्रित रहेर किरा फट्याङ्ग्रा बाँचेका हुन्छन्। तिनै किरा फट्याङ्ग्रालाई आहारा बनाई भ्यागुता आदि जीव हुर्केका हुन्छन्। सर्प र चरा भ्यागुता लगायत ससाना जीव खाएर बाँच्छन्। सर्प र चराचुरुङ्गीलाई आहारा बनाउने जीव जनावर पनि पृथ्वीमा रहेका छन्। अन्त्यमा अन्तिम उपभोक्ता मरेपछि उसको शरीर सडेर घाँसपातका लागि आवश्यक पर्ने मलमा परिणत हुन्छ। यसरी सिर्जना हुने अनि क्रमशः वृद्धि र विकास हुने र अन्त्यमा नासिने प्रक्रियाको निरन्तरताले पृथ्वीमा हरेक वनस्पति र जीवको सन्तुलन गरेको हुन्छ। एक प्रजातिका वनस्पति र जीवको सङ्ख्या बढ्न साथ खाद्य चक्र अर्थात् इकोसिस्टममा नकारात्मक असर पर्छ। हरेक जीव कुनै न कुनै रूपमा अर्को जीव र वनस्पतिसँग सम्बन्धित हुने भएकाले जैविक चक्रमा हुने विचलनले समग्र पद्धति वा पारिस्थितिक प्रणालीलाई नै बिथोलिदिन्छ। एक किसिमका जीव र वनस्पतिको अस्तित्व समाप्त हुन साथ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आश्रित अन्य जीवमा प्रतिकूल प्रभाव पर्छ। जैविक र प्राकृतिक असन्तुलन बढ्यो भने अन्ततः यसले मानवको अस्तित्व नै सङ्कटमा पार्छ। मानवीय गतिविधिका कारण प्रदूषण बढ्दै जाँदा पृथ्वीको सतह अप्रत्याशित ढङ्गले तात्न थालेको छ। यसले पृथ्वीको जलवायु परिवर्तन भई विभिन्न जीवको अस्तित्व मेटिने अवस्था सिर्जना गरेको छ। हाम्रा कुनै पनि क्रियाकलापले पारिस्थितिक प्रणाली बिथोलिनु हुँदैन। मानव अस्तित्व कुनै न कुनै रूपमा अन्य प्राणी र वनस्पतिसँग जोडिएको हुनाले हाम्रो अस्तित्व जोगाउनका लागि पनि पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिग्रन दिनु हुँदैन। प्रश्नले यो पृथ्वीको जुन पारिस्थितिक प्रणाली छ, प्रणालीलाई बिगार्नु हुँदैन भन्ने कुरालाई छोटो निष्कर्षात्मक वाक्यका रूपमा प्रस्तुत गरेको थियो। त्यसैलाई यसरी विस्तार गर्न सकिन्छ, बढाएर लेख्न सकिन्छ। बढाउने क्रममा परिचय अनि त्यसलाई बुझाउनका लागि व्याख्या विश्लेषणका कुरा अनि अन्तिममा प्रश्नले भनेकै कुरालाई पुष्टि गर्ने किसिमले निष्कर्ष दिन सकिन्छ। अनि यस्तै गरेर अरू प्रश्नहरू आफै निर्माण गरेर वा पाठ्यपुस्तकमा रहेका अनि यो पाठसित सम्बन्धित मात्र होइन, अन्य पाठका पनि व्याख्यात्मक क्रियाकलापहरू गर्न सक्नुहुन्छ। स्याबास, गर्न सक्नुहुन्छ है। किनभने ढाँचा बोध भइसकेपछि, ढाँचा बुझिसकेपछि यस्तै ढाँचामा अरू अभ्यासहरू गर्न सहज हुन्छ। अनि अर्को एउटा अभ्यास अभ्यास खण्डमा रहेको छ, जुन यस प्रकार छ। नयाँ पिँढीको विदेश पलायनलाई आफ्नै पर्यावरणको आकर्षणले नियन्त्रण गर्नु आजको माग हो। यो छ प्रश्न। ढाँचाका बारेमा तपाईँले सिकिसक्नु भएको छ। अनि यससँग महत्त्वपूर्ण बुँदाहरू के के हुन सक्छन् त अहिले छलफल गरौँ र कक्षापछि यो अभ्यास गृह कार्यकै रूपमा तपाईँले गर्नुहोस् है। अभ्यास गरिसकेपछि जान्ने व्यक्तिलाई देखाउन सक्नुहुन्छ अनि पृष्ठपोषण पनि प्राप्त गर्न सक्नुहुन्छ। अब भने छलफल गरौँ। प्रश्नलाई एकचोटि फेरि बुझौँ त। नयाँ पिँढीको विदेश पलायनलाई, नयाँ पिँढी नयाँ पुस्ता, नयाँ पुस्ता विदेश गइरहेको सन्दर्भलाई यस वाक्यले सङ्केत गरेको छ। विदेश गइरहेको वर्तमान सन्दर्भलाई आफ्नै पर्यावरणको आकर्षणले नियन्त्रण गर्नु आजको माग हो। हाम्रै पर्यावरण, हाम्रै वातावरण, हाम्रै पर्यावरणबाट सिर्जना हुन सक्ने रोजगारीका अवसरहरूले विदेश गइरहेका युवा पुस्तालाई स्वदेशमा राख्नु आजको माग हो, आजको काम हो, आजको महत्त्वपूर्ण काम हो भन्ने किसिमको भाग प्रश्नले बोकेको छ। अनि निबन्धमा यो पङ्क्ति पर्यापर्यटनका बारेमा छलफल गरिसकेपछि, वर्णन गरिसकेपछि नेपाल पर्यापर्यटनका लागि महत्त्वपूर्ण ठाउँ हो भन्ने कुरा पुष्टि गरेपछि मात्रै आएको छ।
र यो सन्देशात्मक रूपमा पनि रहेको छ। अन्तिममा यहाँको जुन पर्यावरण छ, यो पर्यावरणलाई संरक्षण गर्नुपर्छ अनि स्थानीय स्तरमा रोजगारीका अवसरहरू पनि सिर्जना गर्नुपर्छ भन्ने सन्देश रहेको थियो। त्यसै सन्देशमा आधारित भएर यस प्रश्नको व्याख्या गर्नका लागि, यस प्रश्नलाई व्याख्या गर्नका लागि कस्ता कस्ता बुँदाहरू तयार गर्न सकिन्छ त, एकचोटि मनन गर्नुहोस् त। बुँदागत रूपमा प्रश्न उत्तरको ढाँचामा लेख्ने काम त छँदैछ, सिक्नु भएको छ, पछाडि लेख्नुहुन्छ नै। अब बुँदा कुन कुन हुन सक्लान्, समावेश गर्नै पर्ने कुरा के के होलान् सोच्नुभयो? स्याबास। नमुना बुँदा यी हुन सक्छन्, समेट्नु पर्ने कुरा यी हुन सक्छन्। नेपाल सानो देश भए पनि भौगोलिक विविधता र प्राकृतिक सुन्दरताले धनी, यस कुराबाट विषयवस्तुको उठान गर्न सकिन्छ। नेपाल भौगोलिक रूपमा सानो भए पनि यसमा भौगोलिक विविधता, प्राकृतिक विविधता, सुन्दरता रहेको छ भन्ने कुरालाई लेख्न सकिन्छ। यसरी विषयवस्तुको उठान गरिसकेपछि प्रश्नमै प्रवेश गर्नु पर्यो। धेरै बाहिरका कुराहरू पनि गर्नु हुँदैन, प्रश्नमै प्रवेश गर्नु पर्यो। प्रश्न पर्यावरण र युवा पुस्तालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने, स्वदेशमै राख्ने भन्ने विषयमा केन्द्रित छ। यो कुरालाई फेरि बिर्सिनु भएन, सम्झिरहनु पर्यो, अन्यथा उत्तर बहकिन सक्छ। पर्यावरण, प्राकृतिक सम्पदा र सांस्कृतिक विविधता नेपालको पहिचान भन्ने सन्दर्भलाई प्रस्तुत गर्न सकिन्छ। अनि अर्को समावेश गर्नै पर्ने कुरा, नेपाल प्रकृतिमा आधारित पर्यापर्यटनको ठूलो सम्भावना बोकेको देश, अर्थात् नेपालमा पर्यापर्यटनको ठूलो सम्भावना छ भन्ने कुरालाई उल्लेख गर्नुपर्छ। यसै गरी गरिबी र रोजगारीका अवसर, अब प्रश्नको दोस्रो खण्ड हेर्नुहोस् त, युवा पुस्तालाई यहीकै पर्यावरणको आकर्षणले नियन्त्रण गर्नुपर्छ भनेको छ। त्यसै कुरालाई पुष्टि गर्नका लागि गरिबी र रोजगारीका अवसर सीमित भएकाले नयाँ पिँढी विदेश पलायन भइरहेका, यस कुरालाई उल्लेख गर्नु पर्यो, अलिकति बढाउनु पनि पर्यो। बढाउनु भन्नुको तात्पर्य एक दुई वाक्य अरू थपेर लामो बनाउने, पुष्टि गर्ने अनि युवा पुस्तालाई पर्यटन व्यवसायका क्षेत्रमा आकर्षण गर्नुपर्ने। युवा पुस्तालाई अब विदेश जाने होइन, यहीँ पर्यटन क्षेत्रमा योगदान गरेर, यहीँ पर्यटन क्षेत्रमा संलग्न भएर स्वरोजगार बन्न सकिन्छ, रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई देखाउने काम गर्न सकिन्छ। यसै गरी युवालाई सिप, तालिम एवं क्षमता अभिवृद्धिका अवसर अनि लगानीको वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुरालाई समेत समावेश गर्न सकिन्छ। यी सबै भयो भने देश विकासका लागि दिगो स्रोत पर्यापर्यटन हुन सक्छ। अर्थात् देश विकासका लागि दिगो स्रोत पर्यापर्यटन प्रवर्धन गरेर युवा पुस्तालाई आफ्नो देशमा राख्नु अति आवश्यक छ, किनभने दक्ष जनशक्तिको अभावमा कुनै पनि देशको विकास हुन सक्दैन। जे जतिसुकै प्राकृतिक स्रोत साधन भए पनि यदि दक्ष जनशक्ति देशमा छैन भने विकास हुन सक्दैन। हामीसँग स्रोत साधन छन्, यी स्रोत साधनप्रति आकर्षित गरेर युवा पुस्तालाई स्वदेशमै बस्ने, स्वदेशमै श्रम गर्ने, स्वदेशमै योगदान गर्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर निष्कर्ष दिन सकिन्छ। आखिर प्रश्नले भनेको कुरा पनि, प्रश्नले खोजेको कुरा पनि यही नै हो। यसरी सुरुवात, व्याख्या र निष्कर्षात्मक ढाँचामा प्रश्नको उत्तर तयार गर्न सकिन्छ। अब भने अर्को एउटा क्रियाकलाप गरौँ है। शब्द र अर्थ पाठ्य वस्तुमा भएका अर्थात् पाठमा भएका केही महत्त्वपूर्ण शब्द, ती महत्त्वपूर्ण शब्दको अर्थ सम्झिनु भएको छ कि छैन, आफैले आफैलाई परीक्षण गर्ने बेला हो यो। एकचोटि परीक्षण गरौँ है, प्रयास गर्नुहोस् त। जलचर हेर्नुहोस् है, जलचर, जलचरको अर्थ अर्को खण्डमा दिइएको छ, कुन ठिक होला? स्याबास, पहिचान गरिसक्नुभयो है, पानीमा बस्ने जीव। त्यस्तै गरी प्रतिकूल भन्नुहोस्, भन्नुहोस्। स्याबास, प्रतिकूल भनेको पक्षमा नभएको, पक्षमा नभएको, आफूलाई सहयोगी नभएको अवस्था प्रतिकूल अवस्था भनिन्छ, जसलाई प्रतिकूलको ठिक विपरीतार्थक शब्द अनुकूल। त्यस्तै गरी नभ, आकाश, आकाशलाई नभ पनि भनिन्छ। विहङ्ग पाठमा प्रयोग भएको छ है, हो, विहङ्गको अर्थ चरो। पर्यापर्यटन, यो त पाठको शीर्षक पनि हो, पाठभर यसैको व्याख्या पनि भएको छ, निकै सजिलो शब्द पनि समावेश भएछ भन्नुभएको हो। सजिला शब्दहरूलाई पनि पटक पटक सम्झिने र अभ्यास गर्ने प्रयास गर्यौँ भने आफूले लेख्ने क्रममा, आफूले प्रयोग गर्ने क्रममा पनि यी शब्द सहज रूपमा आउँछन्। पर्यापर्यटन भनेको पर्यावरणसँग सम्बन्धित पर्यटन, अनुकूल, स्याबास, अनुकूल पक्षमा भएको अथवा सहयोगी, सुहाउँदो। अब भने पर्यावरण मैत्री एउटा शब्द रहेको छ। विकल्प तपाईसँग के रहेको छ? एउटा त नौलो, नयाँ र पर्यावरण मैत्री। पर्यावरण मैत्रीको अर्थ के हुन सक्ला? विकल्प पनि रहेका छन् है। अनि तीमध्ये कुन ठिक होला? एउटा नौलो, नयाँ, वातावरणलाई हानि नपुर्याउने, वातावरणलाई फाइदा गर्ने, कुन चाहिँ ठिक होला? स्याबास, पर्यावरण मैत्री भनेको वातावरणलाई हानि नपुर्याउने, वातावरणलाई फाइदा गर्ने। बालमैत्री भन्यो भने बालबालिकालाई हानि नपुर्याउने, बालबालिकालाई फाइदा पुर्याउने। ज्येष्ठ नागरिक मैत्री, मैत्री शब्द यसरी प्रयोग हुन्छ। ज्येष्ठ नागरिक मैत्री भन्यो भने ज्येष्ठ नागरिकलाई सहयोग पुर्याउने। यो त भयो शब्द र अर्थसित सम्बन्धित क्रियाकलाप। अनि पाठ्यपुस्तकमा दुई खण्डमा शब्द र अर्थ दिएको सन्दर्भमा यसरी गरिन्छ, जोडा मिलाइन्छ। तर परीक्षाको सन्दर्भमा होस् अथवा तपाईले अर्को कपीमा सारेर प्रस्तुत गर्ने क्रममा भने अलि फरक किसिमले प्रस्तुत गर्नुपर्छ है। जस्तै एकचोटि हेर्नुहोस् त, जलचर, जलचर शब्द यसरी जलचर शब्द लेखिसकेपछि सिधै यसको अर्थ लेख्नुपर्छ। माथि तल गरेर जोडा नमिलाएर यसको अर्थ नै लेख्नुपर्छ। जस्तै जलचर पानीमा बस्ने जीव, जलचर सिधा नै लेख्ने, जलचर पानीमा बस्ने जीव। यस्तै गरी अर्को शब्द, जुन शब्दको अर्थ चयन गर्नुहुन्छ त्यस अर्थलाई पनि सिधै पल्लोपट्टि लेख्नुपर्छ लेखेर प्रस्तुत गर्ने क्रममा। अनि त्यसै विषयवस्तुमा अथवा त्यही कागजमा छापिएको वस्तु अथवा लेखिएको शब्द छ भने उदाहरणमा देखाए जस्तै गरी जोडा मिलाउन पनि सकिन्छ। शब्द र अर्थको जोडा मिलाउने क्रियाकलाप गरिसकेका छौँ र परीक्षामा वा अन्य सन्दर्भमा जोडा मिलाउने क्रियाकलाप कसरी गर्ने भन्ने बारे पनि सिकिसक्नु भएको छ है। सिधा सिधा शब्द लेखिसकेपछि जुन अर्थ मिल्छ त्यस अर्थलाई सिधा पल्लोपट्टि लेख्ने काम गर्नुपर्छ। यो क्रियाकलापपछि अब अर्को क्रियाकलापमा प्रवेश गरौँ। अर्को पनि निकै महत्त्वपूर्ण क्रियाकलाप छ, समीक्षात्मक उत्तर। समीक्षात्मक उत्तर भन्नासाथ पाठ अथवा पाठ्यवस्तुसित सम्बन्धित कुनै आयाम, कुनै क्षेत्रलाई दृष्टिगत गरेर आफ्ना कुराहरूले पुष्टि गर्ने काम। खास गरी पाठ सरसरी लेख्ने होइन, यसमा आफूले विभिन्न दृष्टिकोणले हुन सक्ला, शीर्षक कस्तो छ, शीर्षक सार्थक छ कि छैन, अथवा कुनै पात्र विशेषको भूमिका कस्तो छ जसलाई हामी चरित्र चित्रण पनि भन्न सक्छौँ, मूल भाव के हो, यसले दिने सन्देश कस्तो छ लगायतका प्रश्नहरू रहन सक्छन्। यस्ता प्रश्नहरूको उत्तर कसरी लेख्ने नि सिकिसक्नु भएको छ है। अघिल्ला पाठहरूमा पनि यस्ता प्रश्नहरूको उत्तर लेखिसक्नु भएको छ, यस्ता प्रश्नहरूको उत्तर दिइसक्नु भएको छ। एकचोटि भने अरू पाठहरूका प्रश्नहरूको उत्तर लेख्ने क्रममा अथवा समाधान गर्ने क्रममा पनि सहयोगी हुन सक्छ। एकचोटि ढाँचाकै बारेमा छलफल गरौँ। समीक्षात्मक उत्तरमा पनि आदि भाग, सुरुको भाग जुन परिचय भाग छ, अनि विस्तारको भाग र निष्कर्षको भाग रहन्छ नै। अगाडि नै तपाईँ के पनि सिकिसक्नु भएको छ भने सामान्य एउटा अनुच्छेद लेख्ने क्रममा पनि सुरुवात एउटै अनुच्छेदभित्रै पनि सुरु, विस्तार र समापनको कुरा सङ्केत भएको हुनुपर्छ। यस्तै पहिलो भागमा के राख्ने होला त? छोटकरीमा गरौँ, तपाईँले सिकिसक्नु भएको छ, त्यसैले छोटकरीमा सम्झिने प्रयास गरौँ है त। लेखकको अति संक्षिप्त परिचय छोटो एक वाक्यमा परिचय दिन सकिन्छ, तर लेखकले अरू के कृति लेखे, के गरे भन्ने धेरै कुरा पाठ्यक्रमले खोजेको छैन, यस प्रश्नले खोजेको छैन। त्यसर्थमा एक वाक्यमा सङ्केत गर्न सकिन्छ। अनि पाठको सन्दर्भ देखाउँदै प्रश्नले खोजेको उत्तरमै प्रवेश गर्नुपर्छ। समीक्षात्मक लामो उत्तर हो, जाने जतिका कुरा लेख्नुपर्छ भन्ने होइन, ढाँचा पालना गर्नुपर्छ। पाठको सन्दर्भ देखाउँदै प्रश्नले के खोजेको छ त्यसै उत्तरमा प्रवेश गर्नुपर्छ। यसलाई आदि भाग अर्थात् पहिलो अनुच्छेद पनि भन्न सक्छौँ। एउटा अनुच्छेदमा यी कुराहरू उल्लेख गर्न सकिन्छ। अनि मध्य भाग, मूल भाग अथवा व्याख्याको भाग, विस्तारको भाग, यसलाई आवश्यकता अनुसार 2-3 अनुच्छेदमा लेख्न सकिन्छ। प्रश्नले कस्ता कुराहरू सोधेको छ ती सन्दर्भहरू छुट्टिने गरी 2-3 अनुच्छेद बनाउन सकिन्छ। यसमा प्रश्नले खोजेको उत्तरमै केन्द्रित भएर पाठको संक्षिप्त विश्लेषण गरिन्छ। प्रश्नले सङ्केत गरेकै पक्षमा आधारित भएर है, पुरै कथा लेख्ने होइन। आफूले प्रस्तुत गरेका कुरा पुष्टि गर्न पाठका सन्दर्भहरू प्रयोग गर्ने हो। लेखन मौलिक किसिमको लेखन हुन्छ, तर पाठबाट टाढा गएर होइन, ती कुरालाई पुष्टि गर्नका लागि पाठका सन्दर्भहरूलाई प्रयोग गर्नुपर्छ। यस्तै गरी प्रश्नले खोजेको पक्षलाई नै केन्द्र बनाएर सन्दर्भगत अर्थ अथवा आशय अर्थात् त्यस विषयवस्तुको छलफल गरिन्छ, चर्चा गरिन्छ। अनि लेखन जहिले पनि श्रृङ्खलाबद्ध क्रम मिलेको हुनुपर्छ, तर्कपूर्ण शैलीमा विश्लेषण गरिन्छ। प्रश्नको आशय अनुसार 2-3 अनुच्छेद अगाडि नै छलफल गरिसक्यौँ। 2-3 अनुच्छेदसम्म मूल भाग लेख्न सकिन्छ र अन्तिम भाग अर्थात् निष्कर्ष खण्ड, निष्कर्ष भन्नासाथ सार खण्ड, यो लामो हुँदैन, पहिलो अनुच्छेद जस्तै छोटो एक प्याराग्राफ एक अनुच्छेदमा लेखिन्छ। निष्कर्ष भाग एक अनुच्छेदमै रहन्छ। यसमा प्रश्नको आशय र ढाँचामा केन्द्रित भएर निष्कर्ष तयार पारिन्छ। अनि शब्द चयन, पाठ तयार गर्ने क्रममा कस्ता शब्दहरू प्रयोग भएका छन्, शब्दहरूका बारेमा अघिल्लो कक्षामा छलफल भएको छ। धेरै तत्सम शब्द छन् कि आगन्तुक शब्द छन् कि मौलिक शब्दहरू नै प्रयोग भएका छन्, भाषा शैली कस्तो छ, यिनीहरूको बारेमा समेत सङ्केत गरिन्छ। कुन अनुच्छेदमा रे? स्याबास, निष्कर्ष अनुच्छेदमा। अनि आफूले विश्लेषण गरेको उत्तरको मूल सार झल्कने गरी कसिलो वाक्यमा निष्कर्ष दिएर समापन गरिन्छ। यसरी 3 खण्डमा उत्तर रहँदो रहेछ। पहिलो खण्ड सामान्यतया एकै अनुच्छेदको, जसमा परिचय, विषय प्रवेशको कुरो, लेखकका बारेमा एक वाक्यसम्ममा सङ्केत र मूल भाग 2-3 अनुच्छेद हुन सक्ने रह्यो। अनि जसमा मूल प्रश्नले खोजेका कुरालाई विश्लेषण गर्ने, आफ्नै किसिमले व्याख्या गर्ने, तर मूल पाठमा दिएका विषयवस्तु वा सन्दर्भहरूलाई समेत सम्झँदै, सन्दर्भहरूलाई समेत प्रयोग गर्दै मूल भाग तयार गरिन्छ भने निष्कर्ष भागमा सार प्रश्नले खोजेको कुरा के हो त्यससितै केन्द्रित भएर सार कुरो अथवा भाव कुरो बताउने र भाषा शैलीगत कुराहरूलाई समेत सङ्केत गर्न सकिन्छ। यसरी तीनवटा खण्डमा, आदि, मध्य र अन्त्य खण्डमा व्यवस्थित किसिमले समीक्षात्मक उत्तर तयार गर्न सकिन्छ। यो त उत्तर तयार गर्ने तरिका भयो। एउटा नमुना पनि हेरौँ न भन्नुभएको, स्याबास, एउटा नमुनाका रूपमा अभ्यास खण्डमै रहेको प्रश्न तयार गरेर ल्याएको छु। हेर्नुहोस् त, नेपालको पर्यापर्यटनको विकासमा स्थानीय समुदाय तथा सरकारको भूमिका उल्लेख गर्नुहोस्। दुईवटा कुरा, पर्यापर्यटनको विकास अनि छोड्नै नहुने दुईवटा कुरा, हामीले पुष्टि गर्नुपर्ने दुईवटा कुरा के के अरे हो? समुदाय, स्थानीय समुदाय र सरकार, यी दुईवटा पक्षको भूमिका के कस्तो हुन्छ यसका बारेमा लेख्नुपर्नेछ। लेख्ने क्रममा पहिलो भाग अथवा विषय प्रवेश यसरी सुरु गर्न सकिन्छ। म पढेर सुनाउँछु, तपाईँ पनि हेर्नुहोस्, मनमनै पढ्नुहोस् अनि महत्त्वपूर्ण कुराहरूलाई टिपोट पनि गर्नुहोस्। पर्यावरणीय सन्तुलन र दिगो विकासलाई आधार मानेर कलम चलाउने निबन्धकार तीर्थबहादुर श्रेष्ठद्वारा लेखिएको पर्यापर्यटनको महत्त्व र आयाम निबन्ध नेपालको पर्यावरण र पर्यटन व्यवसायसँग सम्बन्धित रहेको छ। लेखकका बारेमा सङ्केत मात्र गरियो। निबन्धकारले देशभित्र पर्यापर्यटनको प्रचुर सम्भावना देखाउँदै पर्यापर्यटनकै माध्यमबाट देशको विकास गर्न सकिने सन्देश दिएका छन्। पछिल्लो समय विदेश पलायन भइरहेका युवालाई समेत पर्यापर्यटनका माध्यमबाट स्वरोजगारीका अवसर दिलाउन सकिने भाव प्रस्तुत निबन्धमा अभिव्यक्त भएको छ। अब भने मूल भागमा प्रवेश गर्नुपर्छ। नेपालको धरातलीय विविधताका कारण यहाँको हावापानी र रहनसहनमा विविधता पाइन्छ। अनेक किसिमका वनस्पति र जैविक विविधताले सम्पन्न नेपाल संसारका सुन्दर देशमध्ये एक हो। हिमाल, पहाड, तराई, भन्ज्याङ, उपत्यका अनि अनेक किसिमका खोलानाला, झरना र वन जङ्गलको भ्रमण गर्न संसारभरबाट पर्यटक आउने गर्छन्। नेपालको पर्यावरण जति सुन्दर छ, यसलाई त्यत्तिकै संरक्षण र प्रचार प्रसार गर्न भने सकिएको छैन। सरकार र स्थानीय समुदायको सक्रियतामा प्राकृतिक सम्पदाको संरक्षण गर्ने अभियान चाल्यौँ भने यसले पर्यटन व्यवसायको वृद्धि तथा स्वरोजगारका अवसरको सिर्जनामा महत्त्वपूर्ण योगदान पुर्याउँछ। पर्यापर्यटन व्यवसाय स्थानीय प्रकृति, संस्कृति एवं जैविक विविधतामा मौलाउने भनेको बढ्ने, विकास हुने व्यवसाय हो। यसलाई विशेष किसिमले व्यवस्थापन गर्नुपर्छ। पर्यापर्यटनबाट स्थानीय समुदायले लाभ लिन, लाभ भनेको फाइदा, लाभ लिन सक्ने अवस्थाको सिर्जना भयो भने मात्र यो व्यवसाय दिगो बन्न सक्छ। जनसहभागिता र जनचेतना बिना पर्यावरणको संरक्षण सम्भव छैन। समुदायलाई हस्तान्तरण गरेपछि वन जङ्गलको संरक्षण भए जस्तै पर्यापर्यटनबाट स्थानीय जनसमुदायको आर्थिक स्तरमा सुधार आउने कुरालाई सुनिश्चित गर्न सकेमा हरेक व्यक्तिले यस व्यवसायलाई प्रवर्धन गर्ने कुरामा जोड दिन्छन्। स्थानीय समुदायको सक्रियतामा पर्यटकलाई आतिथ्य दिने हो भने पर्यटकको आगमन बढ्ने र बसाई लम्बिने गर्छ। यसले स्थानीय स्तरमा उत्पादन भएका वस्तुको खपत बढ्छ भने घरेलु व्यवसाय र पर्यटनसँग सम्बन्धित अन्य व्यवसायमा रोजगारीका अवसर समेत सिर्जना हुन्छन्। स्थानीय स्तरमै यी अवसर उपलब्ध गराउनका लागि सरकारी तवरबाट नीति निर्माण र व्यवस्थापनमा सहजीकरणको भूमिका आवश्यक पर्छ। पूर्वाधार विकास तथा पर्यावरण मैत्री नीति नियम, कानुन र आचार संहिताको निर्माण र कार्यान्वयनका दिशामा सरकारी निकायबाट काम गरिनुपर्छ। नेपालमा प्रतिवर्ष 11 लाख विदेशी पर्यटक भित्रिने गरेको देखिन्छ। उनीहरू यहाँका पुरातात्विक, सांस्कृतिक र प्राकृतिक पक्षको अवलोकन गरी मनोरञ्जन लिन आउँछन्। उनीहरूलाई हाम्रो पारिस्थितिक प्रणालीभित्र स्वागत गर्दै वातावरणलाई प्रतिकूल प्रभाव पर्नबाट जोगाउन पर्यावरण सम्मत क्रियाकलाप सञ्चालन गर्नुपर्छ। यसका लागि स्थानीय समुदाय चनाखो हुनुपर्छ। समुदायमा आधारित पर्यावरण मैत्री र पर्यटन प्रवर्धन गर्ने खालका क्रियाकलाप सञ्चालन गर्नुपर्छ। राज्यद्वारा निर्माण गरिएका आचार संहिताको पूर्ण पालनामा स्थानीय समुदायले योगदान पुर्याउन सक्छन्। समुदाय र सरकारका तर्फबाट वातावरण मैत्री कार्यक्रम सञ्चालन गरी पर्यापर्यटनको सिद्धान्त र आचार संहिता पालना गराउन दुवै पक्षको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। स्थानीय जनसमुदाय अनि सरकारको दुवैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। आफ्नै गाउँठाउँका पर्यटकीय आकर्षणका क्षेत्रका बारेमा प्रचार प्रसार गरी स्थानीय गौरव र गाथाका प्राकृतिक एवं सांस्कृतिक सम्पदाको संरक्षण र व्यवस्थापनबाट स्थानीय स्तरमा रोजगारी सिर्जना तथा सरकारी तहबाट उपयुक्त किसिमका नीति नियम, कानुन र आचार संहिताको निर्माण र कार्यान्वयन गरी पर्यटन व्यवसायबाट लाभ लिन सकिन्छ। नेपालको पर्यापर्यटनको विकासमा स्थानीय समुदायको सचेतना एवं सरकारी तवरबाट पूर्वाधार निर्माण र नीति नियम निर्माण र कार्यान्वयन गर्ने भूमिका पुरा गरेमा पर्यापर्यटनको विकास हुन्छ। यसरी प्रश्नमा केन्द्रित भएर विवेचनात्मक अथवा समीक्षात्मक उत्तर तयार गर्न सकिन्छ। यो रहेको थियो आजको दोस्रो महत्त्वपूर्ण क्रियाकलाप। अब भने अर्को महत्त्वपूर्ण र नौलो पनि हुन सक्छ, अंशतः तपाईले अरू पाठहरूमा पनि अभ्यास गर्नुभएको छ, तर यो पूर्णतया अभ्यस्त भइसकेको क्रियाकलाप नहुन सक्छ। विषयवस्तु दिएर प्रश्न निर्माण गर्ने निकै सजिलो है। प्रश्नको उत्तर दिने क्रममा सोच्नुपर्ने हुन्छ। प्रश्न त निकै सजिलो जस्तो लाग्यो र पनि यसभित्रै पनि विवेकपूर्ण तरिकाले प्रश्नहरू निर्माण गर्नुपर्छ। प्रश्न निर्माण गर्ने क्रममा कसरी गर्ने त खुल्दुली पनि जागेको छ है। एकचोटि तरिकाका बारेमा छलफल गरौँ न। राम्रोसँग अनुच्छेद पढेर भाव अथवा सन्देश बुझ्ने, सन्देश नै बुझेन, भाव नै बुझेन भने कस्तो प्रश्न गर्ने होइन त, राम्रो प्रश्न बन्न सक्दैन। त्यस्तै गरी अनुच्छेदमा प्रयोग भएका शब्दको शाब्दिक र त्यस सन्दर्भमा आएको, जसलाई भावगत अर्थ भनिन्छ, भावगत अर्थ पनि बुझ्ने अर्थात् बोध गर्ने। अनुच्छेदबाट नै उत्तर आउने गरी प्रश्न निर्माण गर्ने। पाठ्यपुस्तकमा कुनै प्रश्न पाठसित असम्बन्धित भयो भने यसको उत्तर त पाठमै छैन भन्नुहुन्छ नि तपाईँ, होइन? त्यस्तै तपाईँले नै बनाएको प्रश्न पनि अनुच्छेदमा उत्तर नभएको अथवा अनुच्छेदबाट उत्तर प्राप्त गर्न नसकिने किसिमको प्रश्न बन्यो भने त सान्दर्भिक बनेन। त्यसैले ध्यान दिनुपर्ने अर्को कुरा, अनुच्छेदबाट उत्तर आउने किसिमले प्रश्न निर्माण गर्ने। सोझै अनुच्छेदको वाक्य सार्न नमिल्ने गरी फरक ढाँचाको प्रश्न बनाउने अभ्यास गर्नुपर्छ। के सामान्यतया प्रश्न बनाउँदा के, को, कहाँ, कहिले, किन र कसरी जस्ता सर्वनामको प्रयोग गरेर प्रश्न बनाउने। सबै प्रश्न के के, पाँचवटा प्रश्न बनाउनु छ भने के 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 भनेर प्रश्न नबनाउने। अनुच्छेदका मूल कुरा पर्ने गरी फरक सर्वनाम प्रयोग गरी प्रश्न बनाउने, सम्भव भएसम्म फरक फरक नै प्रयोग गर्ने। जस्तै यसका लागि अब नमुना क्रियाकलाप एउटा छ, यो अभ्यास खण्डमै पनि रहेको छ।
पाठ्यपुस्तकको अभ्यास खण्डमा रहेको क्रियाकलाप हो। यो क्रियाकलाप गरौँ है त। अनुच्छेद पढी पाँचवटा प्रश्न निर्माण गर्ने क्रियाकलाप छ। अनुच्छेद पढौँ सबैभन्दा पहिला, अनि सोच्दै गरौँ पाँचवटा प्रश्न के के हुन सक्लान्। यार्चा गुम्बा उच्च पहाडी तथा हिमाली भेगमा पाइने अनौठो किसिमको शक्तिवर्धक जडीबुटी हो। यार्चा गुम्बा यस कारणले पनि अनौठो छ जुन दिनभरि एक किसिमको झुसिल किराका रूपमा रहन्छ। यार्चा गुम्बा यस कारणले पनि अनौठो छ जुन हिउँदभरि एक किसिमको झुसिल किराका रूपमा रहन्छ र वर्षा लाग्न थालेपछि त्यस झुसिल किराको शरीरमा ढुसी आउँछ। त्यो ढुसी नै वनस्पतिमा रूपान्तरित हुन्छ। यो 3500 मिटरदेखि 5000 मिटर उचाइसम्मको चिसो हावापानी भएका रसुवा, गोर्खा, मुस्ताङ, मनाङ, जुम्ला, हुम्ला, कालीकोट, मुगु, डोल्पा, बझाङ, दार्चुला जिल्लामा पाइन्छ। नेपालका अतिरिक्त भारत, भुटान र चीनको तिब्बत प्रदेशमा पनि यसको उपलब्धता छ। चीनमा यसको उपयोग शक्तिवर्धक जडीबुटीका रूपमा 2000 वर्ष अघिदेखि नै भए पनि नेपालमा भने केही वर्ष अघिसम्म हिमाली भेगका बासिन्दाले चौरीलाई तागत बढाउने ओखतीका रूपमा मात्र प्रयोग गर्थे। गएको 2 दशक यता भने नेपालमा पनि अत्यन्त बहुमूल्य जडीबुटीका रूपमा मानिसले यसको उपयोग गर्न थालेका छन्। यसको सङ्कलन र खरिद बिक्रीबाट राज्यलाई ठूलो राजस्व प्राप्त हुन थालेको छ। राज्य स्तरबाटै यसको उचित संरक्षण, व्यवस्थित सङ्कलन र तस्करहरूबाट हुने चोरी निकासीलाई नियन्त्रण गर्न सके देशलाई ठूलो आम्दानी प्राप्त हुने कुरामा दुईमत छैन। पाँचवटा प्रश्न यसै अनुच्छेदबाट निर्माण गर्नुपर्नेछ। सोच्नुभयो कुन कुन प्रश्न बनाउने भनेर उत्तरलाई रेखाङ्कन गर्नुभएको? स्याबास, यो राम्रो अभ्यास हो। पहिले उत्तरलाई नै रेखाङ्कन गरियो भने प्रश्न निर्माण गर्न निकै सजिलो हुन्छ अनि प्रश्न अनुच्छेदभन्दा बाहिर जाने सम्भावना पनि रहँदैन। नमुना प्रश्नहरू यी हुन सक्छन्। तपाईँले निर्माण गरेको प्रश्न यसभन्दा केही फरक पनि हुन सक्छ, तर एउटै सर्वनाम दोहोरिने गरी अर्थात् के के अथवा को कहाँ मात्र दोहोरिने गरी प्रश्न नबनाउनु होला है। यार्चा गुम्बा कस्तो जडीबुटी हो? प्रश्न एउटा यो हुन सक्छ। यार्चा गुम्बा कहाँ पाइन्छ? तपाईँले पनि यही बनाउनु भएको थियो। स्याबास। चीनमा यार्चा गुम्बाको उपयोग कहिलेदेखि गरिएको थियो? यार्चा गुम्बा किन अनौठो जीव मानिन्छ? अर्को प्रश्न। अनि पाँचौं प्रश्नका रूपमा यार्चा गुम्बाबाट देशले कसरी फाइदा लिन सक्छ? यसरी प्रश्न बनाउन सकिन्छ। सामान्यतया प्रश्नको क्रम पनि छोटोमा सहजै अनुच्छेदबाट उत्तर प्राप्त हुन सक्ने के, कहाँ, कहिलेबाट सुरु गरेर अन्तिममा किन र कसरी जस्ता आफ्नै बुझाइ अनुसार उत्तर दिने प्रश्नहरू राखियो भने त सुनमा सुगन्ध हुन्छ। के हो सुनमा सुगन्ध भनेको भन्नुभएको? अति राम्रो हुन्छ भनेको। सुनमा सुगन्ध हुन्छ अर्थात् त्यस्तो क्रम समेत मिलाउन सक्नुभयो भने त अझ राम्रो हुन्छ। यसरी प्रश्न निर्माण गर्ने काम पनि सिक्नुभयो, कसरी प्रश्न निर्माण गर्ने अनि प्रश्नको क्रमलाई समेत ध्यान दिएर पाठको कुनै पनि अनुच्छेदलाई पढेर प्रश्न निर्माण गर्ने अभ्यास गर्नुहोस् है। अब भने आज छलफल गरेका विषयवस्तुलाई निष्कर्षात्मक रूपमा एकपटक सम्झिने अभ्यास गर्नुहोस् त। आज हामी के के क्रियाकलाप गऱ्यौँ अरे, कुन कुन कुरा सिक्यौँ? स्याबास, व्याख्यात्मक उत्तर कसरी लेख्ने भन्ने बारे छलफल गऱ्यौँ, व्याख्यात्मक उत्तर लेख्न सिक्यौँ। अर्को क्रियाकलाप समीक्षात्मक उत्तर, समीक्षात्मक विवेचनात्मक पनि भन्न सकिन्छ जसलाई विवेचनात्मक उत्तर लेख्ने तरिका पनि सिक्यौँ। र प्रश्न निर्माण गर्ने, उत्तर लेख्ने क्रम त सबै सधैँ ठाउँ छँदैछन्, प्रश्न निर्माण पनि कसरी गर्ने अनि स्तरीय प्रश्नहरू कसरी निर्माण गर्ने त त्यसका बारेमा पनि सिक्यौँ। यी क्रियाकलापहरूले तपाईँको पठनलाई, तपाईँको सिकाइलाई अझ बढी प्रभावकारी बनाउनेछ। र क्रियाकलापको अन्तिममा छलफल भएका विषयवस्तुमा आधारित भएर एउटा क्रियाकलाप भने गृह कार्यका रूपमा मैले तयार गरेको छु। अनि नबिर्सिकन गृह कार्य गर्नुहोला, कक्षामा सिकेका कुराहरूकै आधारमा गृह कार्य गर्नुहोला र आफूभन्दा जान्ने व्यक्तिलाई देखाउनुहोला। प्रश्न भने यस प्रकार छ, नेपालको पर्यावरणले पर्यटनलाई कसरी सहयोग पुर्याएको छ? समीक्षात्मक उत्तर लेख्नुहोस्। यो अभ्यास पाठ्यपुस्तकको अभ्यास खण्डको विवेचनात्मक प्रश्नमा पनि रहेको छ। यसको उत्तर भने तपाईँ आफै तयार गर्नुहोस् है। सम्झिनुहोस् अगाडिका बुँदाहरू र लेख्ने ढाँचा, त्यसैमै केन्द्रित भएर त्यस्तै किसिमले उत्तर तयार गर्नुहोस्। र उत्तर तयार गरिसकेपछि पृष्ठपोषण लिन पनि नबिर्सनुहोस् है। आजका लागि यी विविध क्रियाकलाप सहित कक्षा समापन गरौँ र अर्को कक्षामा यसै पाठसित सम्बन्धित अन्य विविध रोचक क्रियाकलापहरू छन्, ती क्रियाकलापसहित उपस्थित हुनेछु। धन्यवाद।